भन्ने कुरा पनि हामीले कता कता एउटा पीडाबोध पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारी सञ्चार माध्यमहरूले राज्यले कति पैसा दिएको छ भन्ने कुरो पनि प्रस्तुतिमा आएको हुन्छ। गोरखापत्रलाई वर्षमा कति करोड दिन्छ, नेपाल टेलिभिजनलाई कति करोड दिन्छ, रेडियो नेपाललाई कति करोड दिन्छ भन्ने कुरा। तर त्यहाँ भाषाको संरक्षण त भएको छ, तर हाम्रो मुद्दा आन्दोलनको कुराहरू त्यहाँ सम्बोधन हुन सक्दैन। सरकारी सञ्चार माध्यमले हामी आदिवासी जनजातिले उठाउने आवाजलाई मुखरित गर्न सक्दैन, त्यो आवाजलाई अगाडि ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि म त्यसको विरोधमा होइन, तर मैले भन्न खोजेको चाहिँ भाषाको संरक्षण हुनसक्छ, तर आन्दोलन र मुद्दाको कुराहरू अगाडि जान सक्दैन। र हाम्रो यो आयो, त्यसो हुँदाखेरि यो कुराहरू पनि हेर्नुपर्छ होला भन्ने लाग्छ। र अर्को कुरा चाहिँ एउटा हामी मातृभाषी पत्रकारहरूले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम छ। नेपाल पत्रकार महासङ्घ हामी फोनिसले धेरै कामहरू गर्नुपर्छ, यी एजेन्डामा मात्रै काम गर्न सक्छ भन्ने कुरा। यो एजेन्डाहरू काम भइरहेछन्, तर कहिलेकाहीँ गौण हुने रहेछ। त्यसो हुँदाखेरि मैले एउटा चाहिँ यहाँलाई सुझाव राख्न चाहन्छु, यो चाहिँ अघि मैले जुन जुन तत्त्व निकालेर गर्नुपर्ने कुरा हो, यो चाहिँ मातृभाषी पत्रकारहरूले गर्नुपर्ने कुराहरू भन्दैछु। मातृभाषी पत्रकारहरू धेरै ठाउँमा अहिले इन्गेज हुनुहुन्छ, धेरैको समस्याहरू यहाँ प्रस्तुत भयो। अब तपाईँहरू सङ्गठित हुनुपर्छ, तपाईँहरूले एउटा मातृभाषी पत्रकारको छुट्टै एउटा संस्था बनाउनु, त्यसो हुन सक्यो भने मात्रै तपाईँहरूको आवाज सही ठाउँमा सही रूपमा सम्बोधन हुन सक्छ। होइन भने तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ, तपाईँहरू एकीकृत रूपमा प्रस्तुत हुन सक्नुहुन्न। त्यसो नहुँदाखेरि तपाईँहरूको समस्या जिउका त्यो रहन्छ, सम्बोधन हुन सक्दैन भन्ने लाग्छ। मैले यति नै भने। धन्यवाद।
धन्यवाद हाम्रो दत्त सरलाई। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ र अहिले चाहिँ छोटोमा आफ्नो।